हेलो सबैजनालाई स्वागत छ मेरो लाइभमा। आज धेरै दिनपछि म आफ्नो बगैँचा फुलबारी नर्सरीमा आएको छु र यहाँबाट केही लाइभ साथसाथै तपाईँहरूलाई धेरै कुरोको जानकारी पनि म दिनेछु यो लाइभ मार्फत। सबैजनालाई एकदम म स्वागत गर्न चाहन्छु यो लाइभमा। अहिले आँपको मौसम छ, हामी सबैजनालाई थाहा छ आँप तराईमा फल्ने एउटा निकै नै मिठो फल हो र यसको खेती तराईमा धेरै नै अधिक मात्रामा हुने गर्दछ। र साथसाथै तपाईँहरूलाई म यो जानकारी पनि दिन चाहन्छु कि तपाईँहरूलाई कुनै किसिमको बोट बिरुवा, आँप, फलफुल, बगैँचा, लिची, कटहर र विभिन्न किसिमका आँप ग्यारेन्टीका साथ यस रुपनीमा, रुपनी गाउँपालिका 1 स्थित चौधरि निजि नर्सरीमा तपाईँहरूले पाउन सक्नुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरै बगैँचै छ, बगानै लागेका छन् आँप, कटहर, लिची। र तपाईँहरूलाई म पालै पिलो सबै कुरा नै देखाउँदैछु। अहिले मैले एउटा आँप देखेँ पाकेको र त्यो आँप म टिप्दैछु है साथीहरू। अब हेरौँ पाकेको छ कि छैन होइन। त्यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ छ आँप, ए लगभग पाकेको हुनुपर्छ है यो आँप। हेरौँ अब कस्तो छ स्थिति यसको। होइन त खासै पाकेको त छैन होइन, तर ठिकै छ, खाने योग्य छ कि हेरौँ है। विभिन्न किसिमको आँपको बोटहरू तपाईँ यहाँ पाउन सक्नुहुन्छ। एकदम त्यहाँ चाहिँ हेर्नु सानो सानो बोट छ, यहाँ बोटमा पनि आँप फलेको छ है। अब तपाईँहरूलाई म टेस्ट गराउँदैछु कस्तो छ भनेर। यहाँ खासै चाहिँ पाकेको छैन, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो ठुलो प्रजातिको आँप हो, नाम त मलाई थाहा छैन होइन, सत्य भन्दाखेरि बुवालाई थाहा होला नाम। मिठो त खानलाई, तर नपाकेकोले यतातिर त गुलियै छ, तर यतापट्टि चाहिँ पाकेकै छैन। तपाईँहरूलाई म आफ्नो यसो फुलबारी देखाउँ भनेर होइन, हरेक किसिमको आँपहरू चारैतिर तपाईँहरूले देख्न सक्नुहुन्छ। हरेक भेराइटीको आँप होइन छ यहाँ रुपनी गाउँपालिका 1 स्थित चौधरि निजि नर्सरीमा। हेर्नुहोस् तपाईँहरू चारैतिर देख्न सक्नुहुन्छ, हाइवेको साइडमै छ, उत्तरपट्टि चाहिँ मस्जिद छ नि, तपाईँहरू हेर्न सक्नुहुन्छ। हेर्नु जता आँखा गयो त्यतै ओन्ली आँप, विभिन्न किसिमको मालदह, कलकतिया, सुर्जापुरी होइन, गुलाब खास, जुन आँप तपाईँहरू खोज्नुहुन्छ, अम्रपाली सबै छ आँप, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। चारैतिर देखाउँ तपाईँहरूलाई, अम्बा, जामुन होइन, मसला, भिक्स सबैको बोट चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ। यो हाइवे अगाडि हाइवे, यो लुम्बिनी ब्याङ्कको साइडमा यहाँनिर हाम्रो मस्जिद पनि छ रुपनी बजारको, त्यसकै ठ्याक्कै दक्षिणपट्टि छ है। तपाईँहरूलाई अझै म केही आँप देखाउँदैछु, गुलाब खास आँप कस्तो हुन्छ भनेर होइन। यो लिचीको बोट होइन, लिचीको पनि छ। तपाईँहरूले यतापट्टि जामुनको त्यो लामो बोट तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो जामुनको हो होइन। अरू तपाईँहरूलाई म अब यो गुलाब खास जापानिज आँप पनि हो यो होइन। जापानमा मैले एउटा डिस्कभरीमा हेर्दाखेरि जापानिज आँप भनेर पनि चिनिन्छ गुलाब खास होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ यो आँप भनेको अहिले पुरै काँचै छ, पाकेको छैन यो गुलाब खास होइन। एकदम गुलियो हुन्छ होइन, पाक्दाखेरि पनि यसको यो जुन छ नि यो एकदम कडा नै हुन्छ, गुलियो अरू आँप जस्तो क्लिक भएर जाँदैन होइन। त्यही भएर होइन एकदम मिठो गुलाब खास आँप होइन। तपाईँहरू आउनुहोस् चौधरि निजी नर्सरीमा र तपाईँहरू आफ्नो घर बारी बगैँचामा लगाउन सक्नुहुन्छ। बोट बिरुवा रोपौँ भन्ने सरकारको पनि अभियान छ, आफ्नो घरमा पनि रोपौँ बोट बिरुवा होइन। हामीलाई आगामी बालबच्चाहरूको लागि खानको लागि पनि हुने हुन्छ। त्यही भएर तपाईँहरू हेर्न सक्नुहुन्छ अधिक मात्रामा फलेको छ यहाँ आँप। हेर्नु तपाईँहरू यहाँ गुलाब खास यसलाई चाहिँ भनिन्छ होइन। कतिको त मलाई पनि नाम थाहा छैन, बुवालाई नै थाहा होला है।
रुपनी गाउँपालिका 1 मा यो गुलाब खास आँप है। तपाईँहरू यो लिचीको हो, यो सबै बोटहरू चाहिँ लिचीको है। यो पछाडि जुन देख्नुहुन्छ यो सबै लिचीको, यो लिचीको बोटहरू है। हेर्नु तपाईँहरू, यो सब लिचीको बोट, लिचीको बोट हो यो। तपाईँहरू सक्नुहुन्छ यहाँ किरा पनि हेर्न सक्नुहुन्छ है तपाईँहरू। सबै बोटहरू चाहिँ यसमा पनि आँप ठुलो फलेको छ। हरेक किसिमको कागती फलफुलहरू सबै तपाईँहरू पाउनुहुन्छ। अम्बा, रिखिया, अमला, बर। यो चाहिँ हाम्रो कागती यहाँ फलेको पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो उखालेको गाछहरू राखेको बेच्नलाई, बिक्री वितरणको लागि। कतिपय यसबाट बिकिसकेका छन् र अरू चाहिँ बिक्री वितरणको लागि हो यो बोटहरू चाहिँ। हामी कुनै पनि बोट उखालेर लगभग 15 दिनसम्म हामी आफै राख्छौँ। त्यस पछाडि त्यसमा सुक्ने मर्ने जति पनि बिरुवाहरू हुन्छन् त्यो बिरुवाहरू सबै मरेर जान्छ, सुकेर जान्छ। जुन योग्य बिरुवाहरू हुन्छन् त्यो मात्रै हामी हाम्रा कस्टमरहरूलाई ग्यारेन्टीका साथमा बेच्ने गर्दछौँ। रुपनी गयो सप्तरी, रुपनी गाउँपालिका 1, चौधरि निजी नर्सरी। अरू पनि तपाईँहरूलाई म देखाउँदैछु। यता यो सबै कागतीको हो, यो आँपहरूको, मालदह, कलकतिया, सबै विभिन्न किसिमको आँपहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ होइन। हेर्नुहोस्, यो चाहिँ मसला घाँस, मोसलम, भिक्स जे भन्दा नि हुन्छ तपाईँहरूले हेर्नु। यो घाँसे बाख्रा बाख्रीले खाने। यो चाहिँ टिक, यो टिक होइन। यहाँ लिचीको छ होइन, यहाँ आँपको पुरै होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरूको नजर पुगुन्जेलसम्म होइन। अरू पनि म तपाईँहरूलाई देखाउने नै छु, उतापट्टि पनि छ। यो आँप एउटा नयाँ भेराइटीको आँप हो है। तपाईँहरूले यसको पातले चिन्न सक्नुहुन्छ होइन, फुलको पात जस्तै छ पात। यो हेर्नुहोस्, तर यो वास्तवमा आँप हो, नाम चाहिँ थाहा भएन मलाई होइन। त्यही पनि हेर्नु, यसको आँप भनेको यस्तो फल्ने हुन्छ होइन। आँप एकदम गुलियो हुन्छ पाकेपछि होइन। यो आँप यस्तो हुन्छ आँप होइन। लिची त सकिसक्यो है, बोटमा छैन होइन लिची। यो अगाडिको चाहिँ ठुलो बोट छ, त्यो बिजु लगाएको छ यसपालि, त्यो लिचीको बोट हो होइन। यता मसलाहरूको छ सबै होइन, तपाईँहरूलाई चाहिने जति होइन। र यो भिडियो हेर्ने साथीहरूले सकेसम्म सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, र कमेन्ट पनि गरिदिनु होला, ताकि तपाईँ जस्तै अरू आम मानिसले पनि यसका बारेमा थाहा पाओस् र सम्पर्क गरौँ चाहिएमा। यहाँ हाम्रो कामदार हुनुहुन्छ एकजना बरमपुरवाला।
मशीन बंद भए गेलै।
अब उता जानु पर्यो। यहाँ हाम्रो बाउका कामदार होइन, उहाँहरू एकदम बिजी हुनुहुन्छ होइन। बिजी कहाँतिर नाचिरहेछ है, सबैजना पुरा बिजी छ होइन। डान्स गर्दैछ है। ल हेरौँ है साथीहरू, ल खुसी छ ऊ आफ्नो काममा होइन, पुरै काम गर्छ, एकदम मेहनती छ होइन। हाम्रो फुलचन ए ए हेर्नु नाच्दैछ। ल ल ल काम गर्नुपर्छ अब। ल यसको पनि अब उसको पनि जाने बेला भएछ जस्तो छ है, छोड्छ होला। सबै साथीहरूलाई फेरि पनि लाइभमा आउने साथीहरूलाई स्वागत गर्दैछु म। ले जो आबै छ अरे हाँ
तो ये जो कन्या ये कोदा नून देबे न करे छै, तापे खतम देता।
हाँ ले हम कहब नून तू बेसी खाइ छी त हम कम खाइ छियै।
जे हम कहै छियौ जे बात तोहर मायके हम कहै छी तऽ तते भी।
हाम्रो यो कामदार होइन फुलचन, अरू पनि छन्। यहाँ पनि एउटा ठुलो अम्बाको बोट थियो होइन, यसलाई चाहिँ काटेर यहाँ सानो बोट रोप्नु भएको रहेछ बुवाले। यतापट्टि मनोहरको छ। यो हाम्रो खसीहरू होइन, देख्न सक्नुहुन्छ तपाईँहरू, खसी बोका पनि राखिएको छ, घाँसको कमी छैन। यो लिची है। र म अब अर्कोतिर जाँदैछु, अर्को बाटोतिर। तपाईँहरू हेर्नुहोस्, तपाईँहरूलाई जति कुनै पनि बोट बिरुवा चाहिएमा यहाँ चौधरि निजी नर्सरीमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर हो 98 98 15 72 98 17 72 15 50। र अर्को बुवाको पनि नम्बर छ, म यो भिडियो मार्फत नै म तपाईँहरूलाई भन्ने छु, नम्बर पनि मुखमा छैन अहिले। यो मसलाहरू, भिक्सहरू, स्वेजन होइन, सबै बोटहरू छ। तपाईँहरूलाई चाहिने जति सब बोटहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो महगनी, मलेसियन सखुवा होइन, महगनीको बोटहरू छ होइन। एकदम काठ यसको लागि एकदम राम्रो हुन्छ होइन, यसको काठ। आउनुहोस्, यो मसला गाछी, यतापट्टि कागतीको गाछी पनि छ हामीसँग। यहाँ हेर्नुहोस्, योपालि बिजु लगाएको छन् सबै फुलहरू विभिन्न। आँसो गाछी, यो सोपिसहरूको लागि सडक साइडमा लाउने आँसो गाछी। यता फेरि लिची फुलहरू होइन, विभिन्न प्रकारको यो फुलहरू पनि छ। पाते फुलहरू यतापट्टि छ, क्रोटन फुल, मेवाको बोट, लिची होइन, यो पनि यो लिची, यो नरिवल, सुपारी, यो जामुन होइन, जामुनको हो। यो चाहिँ मेरो छोरी, हाई गरिदियो त, हाई हाई, नमस्ते गरिदियो सबैजनालाई, नमस्ते नमस्ते। ल अब चाहिँ म यहाँ देखाउँदैछु हाम्रो साथसाथै यो नर्सरीको साथसाथै आइसक्रिम फ्याक्ट्री पनि छ होइन। यो कागती भयो तपाईँको, फेरि नरिवल, नरिवलको बोटहरू तपाईँहरू सबै बोटहरू छ। ल अब यता मेसिन बिग्रिरहेछ, मेसिन अब हेरौँ मेसिनको के समस्या छ। मसला टिकहरू, यो अम्बा, मेवा होइन, सबै रिखिया, विभिन्न तपाईँहरूलाई चाहिने जति सबै रुखहरू छन् होइन, हामीसँग उपलब्ध छ। म एकैचोटि यहाँ हाम्रो यहाँ आइसक्रिम बनाउँदैछन् होइन, आइसक्रिम फ्याक्ट्री पनि छन् हाम्रो आफ्नो है। यहाँ कुल्फीहरू बन्दैछ। साथसाथै अहिले मेसिनमा समस्या छ, म आफै बनाउँछु आइसक्रिम, आइसक्रिम मेकर पनि हो म होइन। एकछिन हेरौँ, यहाँ मेसिनको समस्या छ साथीहरू, एकछिन म मेसिन ठिक गरौँ है, के रहेछ। टेम्परेचर भए गेल छै ओते बिना ताहि दुआरे टेम्परेचर -18मा थियो र -18 भन्दा माथि जाँदैन, त्यही भएर मेसिन अटोमेटिक अफ हुन्थ्यो। हेर्नुहोस् तपाईँहरू, टेम्परेचर -18मा छ होइन, -18मा टेम्परेचर भएपछि लक हुन्छ, यो -20सम्म जान्छ र फेरि पनि बन्द हुन सक्छ यो होइन, फेरि खैरो बन्द भएको छ मेसिन। यहाँ हेर्नुहोस्, यहाँ कुल्फी बनाउँदै गरेको अवस्था छ है होइन। यो हाम्रो आइसक्रिम उद्योग होइन, यो प्याडको है ठाउँ, यो मेसिन चर्नर है, मेन मेसिन यो आइसक्रिमको मैले हिजो बनाइरहेको थिएँ होइन, भिडियो मैले हालेको छु एक दुईवटा, पछि ब्लगिङ अब सुरु गर्ने भनेर अनि हाल्ने। यो थ्री फेज लाइनको छ होइन यहाँ। र यो हाम्रो ठेलाहरू जुन अहिले लकडाउनले निकै नै मार्कामा परिएको छ होइन, हामी व्यापारी वर्ग होइन। हेर्नुहोस् तपाईँहरूले यहाँ देखाउन सक्छु, विभिन्न किसिमको आइसक्रिमहरू छ यहाँ, हेर्नुहोस् होइन, आइसक्रिम है साथीहरू। अर्कोमा पनि छ केही देखाउँ। बिस्तारै लकडाउन खुकुलो हुँदै गएको अवस्थामा नि आइसक्रिमहरू, यो कर्नेटहरू होइन, एकदम दामी दामी फ्लेभरको हुन्छ होइन। यो हेर्नुहोस् तपाईँलाई कर्नेट होइन, यो आइसक्रिम ठुलो होइन, यो बरफहरू छ होइन, साथसाथै म्याङ्गो फ्लेभर, म्याङ्गो सिजन भएर है साथीहरू होइन, यो त अब म्याङ्गो नै भइगयो। त्यस पछाडि तपाईँको यो सानोमा छ आइसक्रिम होइन, यो कुल्फी हेर्नुभयो होला होइन, यो अरेन्ज फ्लेभर होइन, सोमा खाना अरू आइटमहरू पनि छ हामीसँग होइन। यो तपाईँको भयो सेतो कुल्फी होइन, मिल्क कुल्फी होइन, प्योर मिल्कको हुन्छ होइन, हामीले युज गर्छौँ होइन, एकदम हाई क्वालिटी, सरसफाइमा एकदम ध्यान दिने पनि गरेका छन् होइन। यो तपाईँको मटका भयो होइन, त्यस्तै त्यस्तै छ है।
त्यस पछाडि यसमा पनि छ हाम्रो केही आइटमहरू होइन, फ्रिजै फ्रिज। यो चाहिँ चकोबार है, चकोबार है, यो चकोबार त सब गलिसक्यो रे मुला, के गरेको यिनीहरूले? यो फ्रिज बन्द गर अब। ओइ यो चोको टेम्परेचर लो, ये चकोबार अब कुछ नहीं बनाना है, एकदम गल गया है सब। देखो चलो बंद करो, लक कर दो।
अभी ऐसे उस फ्रिज को नहीं खोलिएगा, ठीक है?
जस्तै यो
फ्रिज को नहीं खोलिएगा, चोकोबार गल गया।
होइन, अरू बोटहरू छन् है सबै। मेरो छोरी है ऊ चाहिँ। यो कटहर, राम्रो कटहरको बोटहरू हो यिनीहरू चाहिँ एकदम। यहाँ सुपारी, नरिवल, यो चाहिँ सबै नरिवलको बोट है, नरिवल। यो फुलहरू होइन, खासै चाहिँ फुलहरू चाहिँ त्यति चाहिँ छैन होइन, मेन चाहिँ म्याङ्गो स्पेसलिस्ट होइन, अरू अरू बोट बिरुवाहरूको लागि है। अनि त्यस पछाडि यो क्रोटन फुलहरू छ होइन, सबै लगभग छ होइन। आम तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु होइन, तपाईँहरूलाई कुनै पनि बोटहरू चाहियो भने तपाईँहरू चौधरि निजि नर्सरी रुपनीमा सम्पर्क राख्नुहोला होइन। अरू सब गोराको हम नमस्कार कहिले चाहै छी फेरसँ। और कहै चाहै छी चौधरि निजि नर्सरी जे रुपनीमे अवस्थित छै हाईवेमे, अहाँ सब देख सकै छी लोकेशन ठ्याक्कै हाईवे रोड छै, मस्जिद ओकरसँ ठ्याक्कै दक्षिणमे अवस्थित छै। और ई चीज देख सकै छी अहाँ महोगनी आरके गाछ, अहाँ आरके कोनो भी गाछ आम, लुच्ची, कटहर, विभिन्न जते भी प्रकारके आम और छै, महोगनी और छै, काठे जे गाछ वृक्ष सब छै, बोट बिरुवा, मसल्ला गाछी और छै, सब किछु छै, से सब अहाँ आरके उपलब्ध छै। जो है पेशाब करते करी कट्टू खोलि दी। अनि यस्तै विभिन्न किसिमको बोटहरू छ होइन, सब महोगनीहरू हेर्नुहोस् तपाईँहरू होइन। तपाईँहरूलाई एक दुईवटा बोट अझै म डिजिटल वेमा देखाउँदैछु होइन।
ओए, करने दे यार, कर कर कर, बैठ बैठ।
यो सब महोगनी बोटहरू हुन् होइन। धारा बन्द गर यो धारा। मुनगा स्वेजनको गाछी सब छै और सब किछु अहाँ देख्दै सब किछुको लगभग लगभग गाछ वृक्ष छै एहिठिना। अहाँ सब चौधरि निजि नर्सरीमा सम्पर्क करू।